हे वर्ष दिनको तिजमा दाजु लिन आउनुभयो, वर्ष दिनको तिजमा दाजु लिन आउनुभयो, मलाई पनि जाउँ जाउँ माइत भयो भरिलाई, मलाई पनि जाउँ जाउँ माइत भयो भरिलाई। सरलाई धन्यवाद। सर्वप्रथम म क्षमा चाहन्छु, नेत्रबन्धु सरले 4 बजे भन्नुभएको थियो, म अर्को गीतको पनि सुटिङ परेको हुनाले अलि ढिलो आएँ। आजको यो नेत्रबन्धु पोखरेलज्यूको मौलिक तीज गीत नाच्ने आजै हो कार्यक्रम लोकार्पण समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू अनि यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूहरू, कलाकारज्यूहरू सम्पूर्णमा म गायिका मनमाया वाइबाको तर्फबाट नमन अनि नमस्कार टक्राउन चाहन्छु। म हजुरहरूको अगाडि उभिन पनि अलि लाज लाग्छ, किनभने मलाई बोल्न आउँदैन, खासै गीत गाउँछु। म तामाङ समुदायमा जन्मेकी तामाङको चेली, जिब्रो बाक्लो छ, मलाई खासै बोल्न मिलाएर बोल्न आउँदैन। यहाँहरू साहित्यकारहरू हुनुहुन्छ, दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ। यहाँहरूको अगाडि उभिएर यो माइकमा यतिसम्म बोल्ने हिम्मत जुटाएर यहाँ अगाडि आएकी छु। आज यो नाच्ने आजै यो गीतको यो लोकार्पण हुँदै गर्दा म अलि ढिलो आइपुगेँ, मैले माफी मागिसकेकी छु। यो गीतमा मैले यति धेरै गीतहरू गाएकी छु, तर यो गीत गाउँदाखेरि मलाई पनि एकदम आत्मसन्तुष्टि मिलेको थियो। यति धेरै कलाकारहरूको भेलबाडी जस्तै छ, मभन्दा वरिष्ठ कलाकारहरू, मिठो मिठो आवाजको धनीहरू कति धेरैजना हुनुहुन्छ। नेत्रबन्धु पोखरेल सर अनि त्यसै गरी हाम्रो कमला म्यामले मलाई कसरी छान्नुभयो, म एकदम दङ्ग परेको छु। अनि एकदम मौलिक तीज गीत आजभोलि गीतहरू रतेउली बनेको छ, रतेउली गीतलाई तिजको गीत भनेर गाइराखेको छ। केटा मान्छेहरूले मादल बजाएर मुखमा मुकुन्डो लाएर नाचिराखेको छ तिजको गीतमा। यस्तो अवस्थामा यो नाच्ने आजै हो एकदम मिठो गीत, मलाई पुरानो संस्कार संस्कृतिको जगेर्ना भएको आभास भइरहेछ, किनभने यस्तो गीतहरू आउनुपर्छ। मलाई यो गीत गाउने अवसर मौका दिनुभयो। फेरि पनि आदरणीय नेत्रबन्धु पोखरेलज्यू, कमला म्याम अनि हाम्रो शेष नारायण सर, यहाँलाई धेरै धेरै सम्मान छ। मलाई यो गीतमा सम्झिनु भयो। मैले कतिको राम्रो गाएँ त्यो त थाहा छैन, म गीत गाउने मान्छे हो, यसै गाइदिएको छु। त्यही पनि यहाँले मिठो मानिदिनु भयो। किनभने यो गीत गाउँदाखेरि म पनि थोरै भावुक भएको, धेरै समय लागेको थियो हामीलाई यो गीत गाउनलाई, किनभने मैले मेरो भगवान, मेरो पहिलो प्रेम, मेरो आमा गुमाएको 4-5 महिना मात्रै भएको छ, अनि गीत पनि त्यस्तै छ। अनि त्यसपछि मलाई एकदम गाह्रो भएको थियो गाउनलाई। सुटिङ टाइममा पनि म एकदम भावुक बनेको थिएँ। फेरि पनि यो कार्यक्रम आज झन्डै झन्डै छुटाएको थिएँ, मैले सुटिङमा थिएँ, अलि हतार हतार गरेर भए पनि यहाँहरूसँग यति दिग्गज बुद्धिजीवी व्यक्तित्वहरूसँग यहाँहरूसँग भेट्ने अवसर जुर्यो। मैले एकदम आफूलाई भाग्यमानी ठानेकी छु। यो गीत पक्कै पनि आज बेलुकादेखि नै युट्युबमा आइसकेको होला, आउँछ, सबैजनाले माया गरिदिनु होला। यो हाम्रो एकदम मौलिक तीज गीत छ। मेरो आवाज नमिठो भए पनि बहिनीले राम्रो नाच्नु भएको छ, आस्था बहिनीले, अनि हाम्रो नेत्रबन्धु सर, कमला म्याम अनि दिदी, यहाँहरू सबैजना आफै परिवारै खेल्नु भएको छ। फेरि पनि हाम्रो सम्पूर्ण यो सुटिङ टिम, हाम्रो सुरज सर लगायत सबैजनालाई यो हाम्रो यो नाच्ने आज यो टिमलाई मेरो एकदम आत्मादेखि सम्मान अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म खासै बोल्न जान्दिनँ, अलि लामो समय लिएर होला, नजान्दा नजान्दै जे पनि बोल्छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि यो नाच्ने आजै होको तर्फबाट अनि यो गीतको गायिका मनमाया वाइबाको तर्फबाट धेरै धेरै धन्यवाद, सम्मान अनि नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
संस्कृति संरक्षणमा हाम्रो प्रयास।
नेत्रबन्धु पोखरेलको प्रस्तुति मौलिक तीज गीत नाच्ने आजै हो। यो विमोचन समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म राष्ट्रिय लोक सञ्चार नेपालको तर्फबाट एकदम यहाँहरू सबैलाई यो सन्ध्याकालीन समय छ, न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले यो गीत हेऱ्यौँ। तीज आफैमा एउटा मौलिक संस्कृति हो। नेपाली नारीहरूको महान पर्वको रूपमा लिइने यो पर्वले विविध सांस्कृतिक कुराहरूलाई र महिला दिदीबहिनीहरूको त्यो किसिमको पीर व्यथा यो विभिन्न कुरा चाहिँ पोख्ने एउटा माध्यमको रूपमा हामीले मनाउँदै आएका छौँ। र यो गीत दर्शक बनेर मैले त्यहाँ बसेर हेर्दै गर्दा पछिल्लो समय लोकदोहोरीको क्षेत्रमा विकृतिहरू आइरहेको छ। हाम्रै संस्था लोकसञ्चार नेपालले पनि विगतका वर्षहरूमा विकृतिजन्य गीतहरूको न्यूनीकरणको लागि हामी साइबर ब्युरोसम्म पुगेका थियौँ। तर आज यो गीत हेर्दै गर्दाखेरि यो वर्षको तीज गीत चाहिँ साँच्चीकै मौलिक आउँछन् भन्ने चाहिँ हामीलाई लागेको छ। आदरणीय पुरुषोत्तम दाई यहीँ हुनुहुन्छ। दाईहरूकै कारणले आज हामी यो क्षेत्रमा छौँ। खुसी लाग्यो दाईहरूलाई यहाँ भेट्न पनि पाइयो। र अब तीज आउँदैछ, तीज आउँदै गर्दा बिस्तारै बिस्तारै युट्युब च्यानलहरूमा गीतहरू सङ्ग्रहित हुने क्रमहरू बढिरहेको छ। र यो गीत साँच्चीकै भन्नुपर्दा एउटा मौलिक गीतको रूपमा आएको छ। म सम्पूर्ण यो टिमसँग आबद्ध रहनुभएका स्रष्टा सर्जक सबैलाई म नमन व्यक्त गर्न चाहन्छु। आदरणीय शेषनारायण पोखरेल दाई र म एउटा संस्थामा सँगै छौँ केन्द्रीय सदस्यको रूपमा, राष्ट्रिय लोक भजन चुट्का संरक्षण प्रतिष्ठान नेपालमा। र दाईको सङ्गीत रहेछ, यति आनन्द लाग्यो दाई। हामीले पहिला पहिला हाम्रो आमाहरूले, हाम्रा दिदीबहिनीहरूले तिजको बेलामा यस्तै गीतहरूको लयमै नै नाच्नुहुन्थ्यो होइन। यो मौलिकपन आज हामीले पाएका छौँ। म शेषनारायण दाईलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यति मिठो लयमा यो गीत दाइले सिर्जना गर्नुभएको रहेछ, दाइलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। साथमा अब यो भिडियो पक्ष पनि राम्रो छ, बहिनीले साह्रै राम्रो खेल्नु भएको छ, दिदीले नि राम्रो खेल्नु भएको रहेछ। सबैको मिश्रण हेर्दाखेरि चाहिँ यो गीतले साँच्चीकै एउटा भ्युज आफ्नो ठाउँमा छ। हुन त अहिले पछिल्लो समय भ्युजको पछाडि कुद्नेहरूको भिड छ, तर भ्युज आफ्नो ठाउँमा छ, के होला कसो होला, तर एउटा कालाजयी गीतको रूपमा तिजको बेलामा 83 सालको तिजमा चाहिँ एउटा मौलिक गीत बजारमा आएको थियो है भन्ने एउटा नाम चाहिँ यो गीतले राख्छ भन्ने मैले अपेक्षा गरेको छु। सबै टिमलाई म फेरि पनि हामी सञ्चारकर्मीहरूको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आज हाम्रो प्रकाश भाइले उहाँले विशेष गरी मिडिया संयोजन गरिरहनुहुन्छ। मलाई यो आज दाइ एउटा विमोचन छ, एकछिन देखा परिदिनु पर्यो दाइ भन्नुभएको थियो। म आज बाहिर बाहिरै थिएँ, तैपनि भाइले भनिसकेपछि आएँ र त्यहाँमाथि फेरि त्यो शेषनारायण दाईको फोटो देखेँ होइन, अनि मनमायाले गाउनु भएको त्यो हिसाबले पनि म आएँ। मनमाया भर्खर आइपुग्नु भएको छ, मनमायालाई पनि मैले नै स्वागत गरेँ है। मनमाया आफ्नैमा यति राम्रो गीतहरू गाउनुहुन्छ। अब विशेष गरी इन्द्रेणीमा उहाँलाई देख्न पाउनुहुन्छ धेरै जसो। र मनमायाले गाउनुभएको यो गीत मात्र होइन, उहाँका योभन्दा अगाडि पनि त्यसका धेरै गीतहरू छन्। मनमाया आउने बित्तिकै मैले फुलमायालाई सम्झिन्छु होइन मनमाया, एकदम मनमायालाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरी अब नेत्रबन्धु पोखरेलज्यू विशेष गरी भाषा साहित्य संस्कृति प्रेमी हुनुहुँदो रहेछ। मैले नै आजै उहाँलाई यहाँ साक्षात्कार गर्ने एउटा अवसर प्राप्त गरेँ। जहाँ रहेर पनि हामी नेपाली विश्वका सबै ठाउँहरूमा छरिएका छौँ। जहाँ रहे पनि आफ्नो माटो, आफ्नो सुगन्ध, आफ्नै परिवेश साँच्चीकै प्यारो हुन्छ। देशभन्दा जब टाढा पुगिन्छ, टाढा पुगिसकेपछि आफ्नोपन, आफ्नाहरूको माया बढी लाग्छ। अनि संस्कृति सम्झिन्छौँ, देश सम्झिन्छौँ, आफन्ती सम्झिन्छौँ, आफ्ना इष्टमित्र सम्झिन्छौँ, साथीसँगै सँगै पढेका खेलेका साथीहरू सम्झिन्छौँ। अनि त्यो यो मानस पटलमा के गरौँ गरौँ हुन्छ, अनि गीत लेखौँ भन्ने हुन्छ होइन। दाइले अहिले भन्नुभएको थियो, मैले यहाँ सुनिरहेको थिएँ, विदेश गइसकेपछि त्यही भनिहालेँ नि, देशको माया सबैभन्दा बढी आउँछ अरे कि। जब नजिक हुन्जेल खासै त्यति वास्ता हुँदैन, जब अलिकति आफ्नो मान्छे टाढा हुन्छ नि त्यसपछि अलिक बढी याद आउने भने जस्तै जब देशबाट टाढा गइन्छ, टाढा गइसकेपछि अभियसली नै देशको माया भइ नै हाल्छ है। त्यही हिसाबले पनि यो संस्कृतिमूलक गीत दाइले ल्याउनु भएको छ। दाइलाई फेरि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। त्यही हो, अब छोटो शुभकामना मन्तव्य भन्नुभएको थियो। मैले यहाँहरू सबै टिमलाई शुभकामना व्यक्त गर्न चाहेँ। हाम्रो विनोद बमले यसको सम्पादन गर्नुभएको रहेछ होइन। त्यसपछि हाम्रो सुरज खनालजी भिडियोको निर्देशन गर्नुभएको रहेछ। यहाँ लगायत जति आबद्ध हुनुभएको छ, जतिले यो भिडियोमा खेल्नु भएको छ र अब मनमायाले गाउनु भएको छ, मिठो गीत छ। मनमायालाई फेरि पनि यो गायकको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण टिमलाई धन्यवाद सँगै सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।